टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज म तपाईहरुलाई निकै नै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। यदि तपाईहरु युट्युब प्रयोगकर्ता हुनुहुन्छ र युट्युब चलाउनुहुन्छ, युट्युबर हुनुहुन्छ, नयाँ युट्युबर हुनुहुन्छ भने आजको लागि नयाँ युट्युबरको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आज म तपाईहरुलाई आफ्नो भिडियोमा कसरी भ्युअरहरू बढाउने र कसरी तपाईको युट्युब च्यानलमा सब्स्क्राइबरहरू बढाउने भन्ने बारेमा टिप्स एन्ड ट्रिक्स दिन गइरहेको छु। यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण छ। यदि तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ, हाम्रो च्यानल टेक्निकल महेन्द्र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, किनकि नयाँ र ताजा latest Android phone, smartphone, laptop र कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिकको लागि हामीलाई फलो गर्दै गर्नुहोला। र आजको यो भिडियो तपाईहरुको लागि एकै नै महत्त्वपूर्ण छ। नयाँ युट्युबरहरू भर्खरै युट्युब खोल्दै हुनुहुन्छ भने अब भ्युअर तपाईकोमा कन्फर्मै आउँदैन, यस्तोमा भ्युअर कसरी बढाउने, सब्सक्राइबर 100,000 कसरी पुर्याउने, 1000 पुगेपछि मात्र मोनिटाइजेसनको लागि चाहिँ एउटा रुल्स फलो हुन्छ, त्यसपछि 4000 घन्टा वाच टाइम पुर्याउनुपर्छ। अनि ती फलो पुर्याउनको लागि समय ढिलो भयो भने चाहिँ तपाईलाई नै नोक्सान हुन्छ। त्यस कारणले कसरी तिनलाई छिटो पुर्याउने, छिटो गेन गर्ने 1000 सब्सक्राइबर र 4000 घन्टा गेन गर्ने र आफ्नो चाहिँ युट्युब करियरलाई कसरी अगाडि बढाउने भन्ने बारेमा आज म तपाईहरूलाई निकै नै महत्त्वपूर्ण कुराहरू सिकाउँछु। सर्वप्रथम तपाईले युट्युबमा भिडियो हाल्दाखेरि तपाईले मेन कुरा भनेको तपाईको के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एक नम्बरमा तपाईले भिडियो हाल्दाखेरि युट्युबमा थम्बनेलमा तपाईले निकै नै ध्यान दिनुपर्ने हुन्छ। तपाईले थम्बनेललाई एकदमै एचडीमा एकदमै राम्रो मिलाएर चिटिक्कको पारेर तपाईले थम्बनेल हाल्नुभयो भने त्यही अनुसारको आकर्षण बढ्छ र तपाईका चाहिँ भिजिटरहरू तपाईको चाहिँ टेक्निकल कुराहरू अथवा तपाईले जे पोस्ट गर्नुभएको छ भिडियो त्यसमा हेर्नको लागि चाहिँ अरू चाहिँ त्यहाँ इन्ट्री गर्छन् र तपाईको चाहिँ भ्युअर बढ्ने सम्भावना प्रोभाबिलिटी एकदमै म्याक्सिमम बढी हुन्छ। त्यस कारणले एक नम्बरमा तपाईले एकदमै क्याची, एकदमै इफेक्टिभ रूपमा चाहिँ थम्बनेल बनाउनु होला, एकदमै आकर्षण रूपमा थम्बनेल बनाउनु होला। यो चाहिँ तपाईले गर्नु भएन भने तपाईको युट्युब करियर कहिले पनि सक्सेस हुँदैन। त्यस कारणले थम्बनेलमा विशेष ध्यान दिनु होला। र अर्को दुई नम्बरमा छ तपाईले के गर्नुपर्छ भन्दा दुई नम्बरको कुरामा तपाईले एकदमै अब तपाईले भिडियो हालिसकेपछि थम्बनेलको कुरा भयो, अब तपाईले टाइटलको कुरा, जस्तै तपाईले टाइटल राख्दाखेरि तपाईले एकदमै महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने हुन्छ। तपाईले चाहिँ कुनै चिजमा कुरा टाइटल राख्दै हुनुहुन्छ, कुनै भिडियो सम्बन्धित रिलेटेडमा के रिलेटेड हो त्यसको लागि पहिला एकचोटि तपाईले गुगलमा सर्च गर्नुहोस्, त्यसपछि टाइटल राख्नुहोस्। जस्तै तपाईले चाहिँ कुनै चाहिँ बेकरी बनाउनु भयो, रोटी बनाउनु भयो अथवा तपाईले कुनै चिजहरू बनाउनु भयो भने त्यसको टाइटल कसरी राख्ने भन्दाखेरि किवर्डहरू एकदमै इफेक्टिभ किवर्डहरू, एसइओ किवर्डहरू चाहिँ कसरी चाहिँ युज गर्ने भन्ने कुरामा तपाईले निकै नै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले टाइटल गलत हाल्नुभयो भने पनि तपाईको थम्बनेल राम्रो भए पनि तपाईको भिडियोमा भ्युअर चाहिँ आउँदैन र सब्सक्राइबर पनि बढ्दैन। त्यस कारणले टाइटलमा एकदमै विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईले जति टाइटलमा ध्यान दिनुहुन्छ त्यति नै तपाईको भिडियोले भ्युअर र सब्सक्राइबर गेन गर्दै जान्छ। दोस्रो कुरा भयो। अब तेस्रो कुरामा तपाईले के गर्नुपर्छ भन्दा 3 नम्बरमा तपाईले के गर्नुहोस्, अब डिस्क्रिप्सनमा एकदमै केयरफुल्ली डिस्क्रिप्सन राख्दाखेरि एकदमै तपाईले महत्त्वपूर्ण कुराहरू त्यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै तपाईले आफ्नो डिस्क्रिप्सनमा तपाईको युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सन त्यहाँ कस्तो खाले युट्युब च्यानल हो, यसमा के के कुराहरू हेर्न पाइन्छ, देख्न पाइन्छ, यहाँनिर के के तपाईहरूले समावेश गर्नुहुन्छ ती कुराहरू तपाईले डिस्क्रिप्सनमा लेख्नुहोस्। र जुन भिडियो बारेमा तपाईले भिडियो बनाउनु भएको छ, जस्तै तपाईले रोटी बनाउने, कसरी चाहिँ रोटी बनाउने भनेर चाहिँ तपाईले भिडियो बनाउनु भएको छ भने डिस्क्रिप्सनमा कमसेकम रोटी कसरी बन्छ भनेर त्यसको पनि थोरै डेफिनेसन तपाईले लेखिदिनुहोस्। जस्तै रोटी के को रोटी बनाउनु भयो, तपाईले चाहिँ आटाको बनाउनु भयो कि गहुँको बनाउनु भयो कि के को बनाउनु भयो, त्यही अनुसारको तपाईले तल डिस्क्रिप्सनमा पनि थोरै लेखिदिनु भयो भने त्यसले तपाईलाई इफेक्टिभ गर्छ। यो 3 नम्बरको कुरा भयो। अब चौथो नम्बरमा कुरा तपाईले के गर्नुपर्छ भन्दा साथीहरू, तपाईले आफ्नो भिडियोमा हाल्दाखेरि ट्याग चाहिँ सही लगाउनुपर्छ। यदि तपाईले ट्याग गलत लगाउनु भयो भने तपाईको भिडियोले के गर्छ, भ्युअर पनि गेन गर्दैन र सब्सक्राइबर पनि तपाईको च्यानलमा आउँदैन। त्यस कारणले तपाईले सबैभन्दा महत्त्वपूर्ण चाहिँ ट्यागलाई पनि निकै नै महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। ट्याग हाल्दाखेरि सही ट्याग हाल्नुहोस्। कसरी सही ट्याग राख्ने त नि भन्दाखेरि तपाईले चाहिँ किवर्ड युजहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईलाई चाहिँ म नेक्स्ट भिडियोमा पनि भनौँला। तपाईले चाहिँ एकदमै जस्तै रोटी बनाउन लाउनु भएको छ भने रोटीलाई चाहिँ हाम्रो नेपाली भाषामा रोटी भन्ला, अथवा तपाईले सेलरोटी बनाउँदै हुनुहुन्छ भने सेलरोटीलाई नेपालीमा सेलरोटी भन्ला, त्यसलाई इङ्ग्लिसमा के भन्छ त्यो पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। र तपाईले चाहिँ नेपालीमा सेलरोटी मात्रै नलेख्नुहोस्, त्यसलाई इङ्ग्लिसमा के भन्छ त्यसको सिन्ड्रोम इङ्ग्लिसको नेम पनि त्यसलाई तपाईले इनपुट गरिदिनु भयो भने पनि एकदमै इफेक्टिभ हुन्छ। त्यस कारणले तपाईले ट्याग राख्दा पनि निकै ध्यान दिनुहोला।
र तपाईलाई अब अर्को अन्तिम कुरा के छ भन्दाखेरि तपाईको जति पनि तपाईले भिडियो बनाउनुहुन्छ त्यो भिडियोमा तपाईले चाहिँ एकदमै धेरै वाच टाइम बनाउनको लागि र एकदमै धेरै भ्युवरहरू बनाउनको लागि तपाईले के गर्नुपर्छ भन्दा सिम्पली कुरो छ, सहिलो कुरो छ, तपाईले कमसेकम आफ्नो भिडियो आफ्नो युट्युब च्यानलको एउटा चाहिँ प्रोमो बनाउनुहोस्। त्यो प्रोमोलाई तपाईले बिचमा अथवा इन्डिङमा अथवा कतै राख्नुहुन्छ, फर्स्टमा अथवा सेन्टरमा कसरी राख्नुहुन्छ त्यो भिडियो चाहिँ तपाईले चाहिँ आफ्नो ऊ अनुसार राख्नुहोस्। तपाईले आफ्नो युट्युब च्यानलको एउटा प्रोमो चाहिँ अनिवार्य रूपमा बनाउनु होला। यदि तपाईले एउटा प्रोमो बनाउनु भएन भने पनि तपाईलाई समस्या पर्न सक्छ। त्यसकारण तपाईले एउटा प्रोमो बनाउनुहोस् भिडियोको, मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो बेल आइकनमा क्लिक गरिदिनुहोस् भन्ने खालको यस्तै यस्तै हुन्छ। तपाईले कस्तो मनपर्छ त्यही अनुसारको एउटा आकर्षक प्रोमो बनाउनुहोस्, धेरै लामो नबनाउनुहोस्, मात्र 3 देखि 7 सेकेन्डभित्रको एउटा प्रोमो बनाउनुहोस्। त्यो बनाउनु भयो भने पनि तपाईको लागि भिडियो गेन गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। र अन्तिम कुरा म तपाईहरूलाई के भन्छु भन्दाखेरि तपाईहरूको आवाज जस्तो सुकै होस्, तपाईको चाहिँ आवाज चाहिँ मिठो होस् अथवा नमिठो होस् त्यसमा कोही प्रब्लम पर्दैन, तर तपाईहरू कुरा गर्दाखेरि तपाईले जुन भिडियो बनाउनुहुन्छ त्यति बेला तपाईँ चाहिँ स्मार्ट देखिनुहोस्। स्मार्ट जसरी यसरी म अहिले देखिरहेको छु त्यसरी नै तपाईँ स्मार्ट तरिकाले चाहिँ युट्युब चाहिँ भिडियो बनाउनु भयो भने तपाईको युट्युब च्यानलले भ्युवर पनि गेन गर्छ र सब्सक्राइबर पनि गेन गर्छ। यति भन्दै आजको लागि यो टिप्स एन्ड ट्रिकबाट म बिदा हुन्छु। तपाईहरू भने नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट टेक्निकल कुराहरू ल्यापटप कम्प्युटर सम्बन्धी हामी प्रब्लमहरूको पनि हामी सल्भ गर्छौँ र तपाईहरूलाई एन्ड्रोइड फोन र एन्ड्रोइड एप सम्बन्धी टिप्स एन्ड ट्रिक लिएर हरेक दिन यसरी नै आउने गर्छौँ। अहिलेको लागि पनि म टेक्निकल महेन्द्र बिदा चाहन्छु। नमस्ते।